Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आजको ब्लग चाहिँ हाम्रो चाहिँ रुमदेखि नै सुरु छ, किनकि आज मेरो छुट्टी, त्यही भएर चाहिँ आज चाहिँ एउटा ब्लग बनाऊँ न त रुमको बारेमा। रुमको बारे भन्दा नि रुमतिरको आज चाहिँ, किनकि धेरै दिन भएको थियो नि त मैले चाहिँ रुमतिर यतातिर ब्लग पनि नबनाएको चाहिँ है एक्ज्याक्टली। अनि मेरो मात्रै छुट्टी छ, अनि दाइहरूको त छुट्टी छैन। अनि भर्खरै उठेको अनि फ्रेस फ्रेस भएर चाहिँ भर्खरै बसिरहेको, अनि लास्ट भोक लागिरहेको थियो। अनि लास्ट भोक लागिरहेको त अनि पैसा चाहिँ केही पनि छैन मसँग है। एकाउन्टमा जम्मा 4 रुपियाँ परेछ। यस्तो स्थिति पनि आएको छ क्या आज चाहिँ, जम्मा 4 रुपियाँ परेको छ। अनि भाइलाई मैले जाँदा बेला मर्निङमा चाहिँ भाइलाई भनेको थिएँ, लड्की के पछि कभी भी मत भाग्ना, ठिक छ। अनि भाइलाई मैले मर्निङमा चाहिँ भनेको थिएँ कि भाइ पैसा छोडेर गइस है भनेर चाहिँ। अनि भाइले चाहिँ पैसा राखेको रहेछ, राखेको छ भन्दै थियो, जेबमा छ भन्दै थियो, कट्टुमै छ भन्दै थियो, कट्टु लगाएको थियो। अनि कट्टु चाहिँ राखेको छ भाइले चाहिँ, त्यही भित्र छ। अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ पैसा हेर्नुपर्ने हुन्छ कति छ न। लास्ट भोकिरहेको छ, भोक लागिरहेको छ, केही पनि खाएको छैन नि त। एक्ज्याक्टली 1 बजिसक्यो, अघि भर्खर उठेको, यसै त नि उठिसकेपछि छुट्टी त दाइहरूको पनि अब केही छैन, छुट्टी ड्युटी गएको छ। दाइले भन्दै थियो हिजो चाहिँ किन छुट्टी गरेको, सँगै गर्नुपर्छ त भन्दै थियो। अनि मैले चाहिँ ठिक छ अब गरिदिउँ, अब भइहाल्यो अनि सेफले पनि भनिहाल्यो गर भनेर चाहिँ। अनि त्यही भएर चाहिँ मैले अब छुट्टी पनि गरिदिएको, ठिक छ। फर्स्टमा चाहिँ अनि भाइको पैसा चाहिँ हेरौँ कति छ भाइसँग। अनि पैसा लगेर चाहिँ अनि बाहिर गएर चाहिँ खानेकुराहरू लिएर आउनुपर्ने हुन्छ। खानेकुरा चाहिँ अब के लिएर आउँछु त्यो चाहिँ अब ल्याइसकेपछि देखाउँछु मैले हजुरहरूलाई। फर्स्टमा चाहिँ गएर चाहिँ पैसा लिनुपर्ने हुन्छ हामीले चाहिँ। फर्स्टमा बाहिर चाहिँ भित्र राखेको छ, हेरौँ कति राखेको रहेछ बाहिर चाहिँ पैसा। ओके भाइ, जस्ट अब हेरौँ भाइले पैसा चाहिँ कति राखेको रहेछ है। कट्टु चाहिँ यहीँ रहेछ, फेरि यहीँ राखेको छ है। अनि भाइले चाहिँ पैसा चाहिँ हेरौँ कति राखेको रहेछ। अनि लगेर चाहिँ अनि खाएर पैसा लिएर चाहिँ अनि जानुपर्ने हुन्छ हामी चाहिँ, ठिक छ। मैले चाहिँ फर्स्टमा चाहिँ हेरेको कपडाहरू पछाडि चाहिँ त्यसै छ कि हाम्रो चाहिँ है एक्ज्याक्टली, किनकि गाउँले स्टाइल के कट्टु चाहिँ यहाँ चाहिँ पैसा राखेको छ भन्दैछ, पैसा चाहिँ छ फेरि पैसा हाम्रो 10को नोट छ कि सबै जम्मै के, किनकि भाइको टिप्सहरू मिलिरहेको हुन्छ नि, अनि त्यही कारणले चाहिँ भाइको टिप्सले गर्दा नि पैसा यति धेरै छ क्या भाइसँग, के पैसा चाहिँ खाली हुँदैन मेरो भाइसँग। 2, 3, 4, 4, 500 रहेछ भाइसँग चाहिँ, महात्मा गान्धी 500 रुपियाँ रहेछ भाइसँग। यहाँबाट चाहिँ मैले 100 रुपियाँ लगेर चाहिँ खाजाहरू लिएर आउँछु। अनि लास्ट भोक लागिरहेको छ नि त, अनि हेरौँ के के लिएर आउँछ अब, कोल्ड ड्रिङ्कहरू, चियाहरू विथ वडापाव त मलाई लास्टै राम्रो लाग्छ होइन, वडापाव लिएर आउँछु मैले यहाँको चाहिँ। ठिक छ, जाउँ पहिला, पैसा पनि रहेछ त म चाहिँ भाइ चाहिँ 400 चाहिँ राखिदिन्छु मैले चाहिँ, भाइले चाहिँ कहिलेकाहीँ काम लाग्छ भाइको पनि। भाइको छुट्टी थियो हिजो चाहिँ, आज मेरो अनि भोलि दाइको, यस्तै चलिरहेको हुन्छ। अनि काममा चाहिँ आज भोलि के भनौँ, यस्तै हो कामको त। अनि यो पैसा लगेर चाहिँ बाहिर गएर चाहिँ खानेकुरा लिएर आउँछु मैले चाहिँ। ठिक छ, जाउँ हेरौँ के हुन्छ अब। नोटिफिकेसन आएको कि हेरेको। ठिक छ, अब रुमको हाल चाहिँ बेहाल छ, रुमको हालै चाहिँ नसोधौँ, बेहाल छ। अनि म चाहिँ क्याप यहाँ राख्छु, सरी नै क्याप लगाउनु पर्ने हुन्छ। अनि यहाँबाट निस्केर चाहिँ आँखा पनि हेर न कस्तो भयो क्या, खुन भन्ने चिज एउटा छैन होला कि आँखामा, भर्खर सुतेर उठेको नि। अनि मेरो बिस्तारा चाहिँ यस्तै छ क्या। हौ आज रुम पनि साफ गर्नुपर्ने हुन्छ मैले चाहिँ त्यत्तिकै। दाइहरूले बिस्तारै बाहिर, दाइले बिस्तारै उठाएर गर्छ, त्यस्तै छ। त्यो एकछिनमा साफ गर्नुपर्ने हुन्छ मैले चाहिँ, पहिला खाजा खाएर जानु पऱ्यो, लास्ट भोक लागिरहेको छ यार। ओके भाइ, जस्ट हाम्रो नास्ता पनि आइसकेको छ। नास्ता चाहिँ यहाँ छ, वडापाव छ, चिया छ, अनि कोल्ड ड्रिङ्क छ, अनि समोसा पनि छ है यहाँ चाहिँ। अब चाहिँ यो खाएर चाहिँ पब्जी चाहिँ हान्नुपर्छ मजाले। रुमको बेला यस्तै हो, कामसाम त केही छैन होइन, रुममा बस्दा बस्दा बोर लाग्छ कि छुट्टीको दिन चाहिँ लास्ट बोर हुन्छ है मलाई चाहिँ। अनि कोही घुम्न जाउँ भन्दा पनि साथीहरूको पनि कसैको छुट्टी छैन, हेरौँ फोन गर्छु कोही केटाहरूको कसैको छुट्टी छ कि होटलमा चाहिँ, अनि प्लान भयो भने चाहिँ बाहिरतिर जानु पर्ला, भएन भने त यतैतिर हो। ठिक छ, पहिला चाय साय पिउँ। लास्ट मिठो छ यार, लास्ट भोक लागेर चाहिँ यो वाला कि बर्गर जस्तो देखिन्छ कि सेम टु सेम। चाय चाहिँ यहाँ दुइटामा हालेको, कालेलाई बोलाएको, काले आउँदै आएन, आउँदैछ काले पनि।
चायको साथमा चाहिँ मजा आउँछ यो। कालीलाई बोलाएको आउँदै आएन क्या, चाय हालेर बसेछ। बोलाउँछु त्यसलाई पनि, चिया खुवाउँछु अनि एउटा छ बर्गर खिलाउँछु। आयो। ओके भाइ, टोटल भर्खरै नास्ता सास्ता खाएर पनि पेट फुल भइसक्यो चाहिँ। अनि अब एकछिन चाहिँ अब त्यही हो, मोबाइल सोबाइल चलाउनु पऱ्यो, अनि त्यहाँपछि नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अनि त्यहाँपछि सायद दाईहरूले खानासाना लिएर आउँछ, अनि खानासाना खाने। त्यसपछि त्यही त हो नि, एकछिनमा फेरि रुमसुम साफ गर्छु पहिला। फर्स्टमा गएर चाहिँ एकछिन बाहिर बस्छु म चाहिँ मजाले, किनकि बोर हटाउनु पऱ्यो नि त, मोबाइल चलाउँदै बस्नु पऱ्यो नि त। हेर न पछाडिको त्यो ताल छ क्या, चारैतिर क्या, फेरि अगाडि भइदियो भने त्यहाँ छ, यहाँ छ, कसम से के आजभोलि त ट्रेनै चलिरहेको छ, कुन कलर के, ओफ, ट्रेन पनि सकिसक्यो। ठिक छ, अब चाहिँ एकछिन बाहिरतिर बस्नु पऱ्यो। साथी पनि एउटा कालेको पनि, त्यो कालेको पनि छुट्टी रहेछ, अनि चिया साया पिलाइदिएको कालेलाई पनि। अब देखाएर भन्ला होइन मान्छेहरूले होइन, बट त्यही त हो नि, कसैको सोधेको त्यसलाई हेरौँ के हुन्छ। अब सोधेको के सोध्नु त्यसलाई, सोधेको पनि छैन, मतलब सोधेको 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 यस्तो हुन्छ कि जिब्रो फुलर परिन्छ। ठिक छ, कालेलाई मैले केही पनि भनेको छैन। अब चाहिँ एकछिन बाहिर बस्छु, मलाई चाहिँ लास्ट स्मोक गर्न मन लागिरहेको छ, किनकि बाहिर गएर स्मोक गर्छु मैले चाहिँ। अनि मैले लिएर आएको चाहिँ 100 रुपियाँ लगेर गएको थिएँ, 70 रुपियाँको चाहिँ नास्ता, अनि 20 रुपियाँको चाहिँ कोल्ड ड्रिङ्क, 90 रुपियाँ त्यो भइहाल्यो, अनि प्लस 10 रुपियाँको चाहिँ सिगरेट लिएर आएको थिएँ मैले चाहिँ। अब त्यो सिगरेट चाहिँ मजाले बाहिर बसेर चाहिँ पिउनुपर्ने हुन्छ। तर नभन्ने कुरा होइन, तर मैले चाहिँ आफ्नो कुराहरू, पर्सनल कुराहरू पनि लुकाउँदैन, मैले चाहिँ सबै कुराहरू भनिरहेको हुन्छु। बट ठिक छ, लाइटर खोजिरहेको छु मैले, लाइटर साइटर लान्छु, अनि बाहिर चाहिँ मजाले बसेर चाहिँ सिगरेट पिन्छु एकछिन, मोबाइल सोबाइल चलाउँछु, अनि त्यसपछि चाहिँ अनि रुमसुम साफ गर्नुपर्ने हुन्छ, अनि नुहाइधुवाइ गर्नुपर्छ, अनि त्यहाँपछि सुत्नुपर्छ फेरि भरेसम्म, रातिसम्म 8-9 बजीसम्म। ठिक छ, त्यही हो आजको छुट्टीको दिन पनि के हुन्छ के हुँदैन त, प्लान त बाहिर जाने प्लान त केही पनि छैन मेरो, भयो भने ठिक छ देखाइहाल्छु मैले चाहिँ। ठिक छ, फर्स्टमा जाउँ बाहिर, कालेले पनि वेट गरेर बसिरहेको छ। मलाई आधा खिलाइदिएको, आधा मैले पनि खाएको, दुवैजनाको पेट भरेछ। भोक त लागेको छैन भन्दै थियो त्यसले, अनि भर्खरै उठेको रहेछ नि त त्यो पनि, अनि भोक लागेको छैन भन्दै थियो, अनि ल खान त अनि भनेर चाहिँ दिएको मैले चाहिँ। खाँदैन खाँदैन त भन्दै थियो कालेले, तर खायो, देसी खाइहाल्छ नि मान्छेले। बट फेरि त्यस्तो चाहिँ नेगेटिभ चाहिँ नसोध्नु होला होइन, अहिले दिएछ खाएछ भन्नु त्यस्तो कुरा होइन, दोस्त होइन, बट मलाई त्यस्तो म्याटर केही गर्दैन कि, बट त्यही पनि सोध्ने कर्तव्य हुन्छ कि मान्छेले सोध्यो भने पनि धेरै खुसी लाग्छ कि। कहाँ गयो कि लाइटर फेरि, समके लाइटरै भेटाउँदिनँ त मैले चाहिँ। ल ठिक छ, अब चाहिँ एकछिन बस्छु बाहिर चाहिँ गाइज, त्यही हो। अनि रुम सुम साफ गर्नु पऱ्यो, त्यहाँपछि एकछिन बाहिर बसेर चाहिँ पहिला एकछिन 10-15 मिनट बस्छु, मोबाइल सोबाइल चलाउँछु, स्मोक सिस्मोक गर्छु, अनि त्यसपछि रुम सुम साफ गर्नु पऱ्यो, अनि त्यहाँपछि नुहाउँछु। त्यही त हो नि आजको काम, हेरौँ के हुन्छ अब। ओके भाइ, जस्ट सिगरेट पिउँ भनेर चाहिँ आएको थिएँ कि म चाहिँ होइन, सिगरेटको हाल चाहिँ यो भएछ क्या, फेरि यो वाला हाल भएको क्या। अब यसलाई चाहिँ मैले जोइनिङ गर्छु कि यहाँ यसको भित्रको फ्याँकिदिइसकेको छु मैले होइन। यस्तो सिचुएसन छ कि एउटा सिगरेट थिएन, लास्ट किनेर लिएर आएको भर्खरै, यो सिचुएसन छ कि अब मैले यसलाई जोइनिङ गरेर चाहिँ यसलाई नै जलाएर पिन्छु कि मैले चाहिँ। तर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर यो चाहिँ पिउनु हुँदैन है, तर म चाहिँ पिन्छु। परेको म बेहोर्छु, मरेको त्यो कालुले बेहोर्छ है। ल ठिक छ, ओके बाई, रेडी चुरोट पनि यो यस्तो छ कि फेरि कालु देख्न यो हो होइन, ठिकै। यसलाई चाहिँ घुमाएर बिस्तारै हाल्नुपर्छ क्या, तब मजाले चल्छ क्या। अनि फेरि या एब्सोल्युटली राइट। ओके भाइ, खस्दैन अब जति गऱ्यो नि। जलाउ न, जलाउ। तुमने मेरे चैनल को सब्सक्राइब किया कि नहीं? नहीं किया ना? चलो पहले चैनल को सब्सक्राइब गर्नु पाउँछ है मैले चाहिँ अब है। ओके भाइ, इधर आओ, मेरे चैनल को सब्सक्राइब करो तुम पहले। ओके, यसलाई च्यानललाई सब्सक्राइब, एउटा सब्सक्राइब बढ्यो भने नि, एउटा सब्सक्राइब बढ्यो भने बहुत हो नि त। चलो हाँ, एक सब्सक्राइब ही बहुत है कि नहीं बोलो?
बहुत है यार।
बहुत है ना? चलो ठीक है, करो फिर सब्सक्राइब जल्दी। चलो कालुले गर्दैछ। सिगरेट साइड पे रख दो ना अभी फिलहाल। चलो ठीक है, ओके। कालुले गरिरहेको छ।
हामी चाहिँ भेट। नेट लास्ट स्लो चलिरहेको छ उसको चाहिँ फेरि। अरे महाकसम, मेरो किस्मतै छैन कि कसैले सपोर्ट गर्दैन, त्यही भएर मलाई पनि भाइको मोबाइलले पनि सपोर्टै गरेन क्या मलाई। यति स्लो चलिरहेको छ। ए देख, हाम्रो कालु भाइ यो चाहिँ स्प्रिङ ओनियनमा काम गर्छ होइन। हामी चाहिँ अनि रुम चाहिँ सँगै छ नि त, अनि त्यही भएर चाहिँ हामी चाहिँ सँगै बसिरहेको हुन्छौँ। नाइटमा पनि हामी 2-3 बजीसम्म यहीँ बसिरहेको हुन्छौँ क्या। चल्दैन बिचराको। नभए एउटा सब्सक्राइब बढ्ला भनेको त त्यो सब्सक्राइबर पनि फुस्क्यो है। एक सब्सक्राइबर मिलेगा सोच रहा था मैं, वो भी ओके वेट करते हैं ना, होता है कि नहीं। चलो ठिक छ, स्मोक नै हान्नु पऱ्यो होइन। लास्ट स्मोक गर्न मलाई भर्खर नास्ता खाएको नि त, खाना खाने बित्तिकै चाहिन्छ फेरि मलाई, एउटा उठ्ने बित्तिकै चाहिन्छ, एउटा बाथरुममा चाहियो, बानी भइसकेको छ। ठिक छ, फर्स्टमा चाहिँ स्मोकिङ गर्नु पऱ्यो। अब के देखाउने स्मोक गरेको भने। भाइको मोबाइल चाहिँ चलेन, भाइलाई चाहिँ गर्नु पठाउँछु मैले चाहिँ। मेरो सब्सक्राइबर टोटल एकदम अहिले चाहिँ कति छ भने चाहिँ 133 छ मेरो सब्सक्राइबरहरू होइन। Thank you तिनीहरूलाई। अनि बिस्तारै बिस्तारै चाहिँ बढोस्। I hope एक साल भइसक्यो होइन बनाउन लागेको भिडियोहरू पनि, भले सपोर्ट चाहिँ मिलिरहेको छैन होइन, बट त्यति सपोर्ट भयो भने बहुत होइन। अनि बाहिरतिरको माहौल चाहिँ यो वाला छ क्या आज चाहिँ, चारैतिर कचरा कचरा। अनि यतातिर पनि, यतातिर हल्का साफ सफाइ छ होइन, अगाडितिर चाहिँ सफाइ छ होइन। हाम्रो उतातिर चाहिँ त्यो कपडा टङ्गाएकोतिर त्यो साइडमा चाहिँ सफाइ छ। अनि म कोल्ड ड्रिङ्क चाहिँ यहीँ राखेको, नास्ता सास्ता खाएर चाहिँ अनि कचराहरू चाहिँ उता त्यहाँ हो नि त हाम्रो कचरा फाल्ने ठाउँ, त्यहाँ फाल्दैछु मैले चाहिँ। अब चाहिँ स्मोक सिस्मोक गरेर चाहिँ एकछिन बस्छु, मोबाइल सोबाइल चलाउँछु। अनि कालुको मोबाइल चाहिँ लास्ट ह्याङ चलिरहेको छ। कालुको नाम चाहिँ सन्दीप, सन्दीप भाइ हो। अनि यहाँ चाहिँ स्प्रिङ ओनियनमा काम गर्छ, सर्भिसमा गर्छ उसले चाहिँ। हामी चाहिँ थाहै छ मैले चाहिँ के गर्छु भनेर कुराहरू चाहिँ हजुरहरूलाई होइन। ठिक छ, पहिला चाहिँ स्मोकिङ गर्नु पऱ्यो, बास्ना मिठो धुवाँ तान्दा टिल टिल। ओके, स्मोकिङ गरौँ है पहिला। के साह्रो अल्छी भएको म त यार, छ्या आम्बो। एकछिन सुत्छु भनेर पल्टेको 9 बजिसकेको छ रातिको, थाहै छैन यार मान्छेलाई। नुहाएको पनि छैन कसम, 9 बजिसक्यो यार, यति साह्रो अल्छी भइसक्यो म त। रुम पनि त्यस्तै छ, सब उतातिर यस्तो छ। कतिवटा दाइहरू ड्युटी गयो, कतिवटा आएको त थाहा थियो। खानासाना खाएँ मैले, अनि खाना खाएर पल्टेको थिएँ, भुसुक्कै भएछु, थाहै पाएन। भर्खर उठेको 9 बजिरहेको छ यार, नुहाउने भनेको नुहाउनु पऱ्यो अब एकछिनमा, फ्रेस स्रेस हुनु पऱ्यो। त्यही हो, अब बाहिरतिर गएको त अब के जानु, 9 बजिसकेछ, जाँदिनँ कोही पनि। म चाहिँ नुहाउँछु, झाडुसाडु हान्छु, त्यही हो अब आजको काम। ठिक छ, पहिला चाहिँ नुहाइधुवाइ गरिहालौँ। पानी पनि आएको छ कि छैन, कति बेला आउँछ कति बेला जान्छ थाहा पनि हुँदैन कि पानी कोही आएको चाहिँ। ठिक छ, पुरा ओठ सुकेर कस्तो भएको छ, यो लिप पनि अहिलेसम्म सन्चो पनि भएको छैन कि, पुरा फाटिरहेछ। ठिक छ, फर्स्ट बनाउँछु म चाहिँ, अब फ्रेस फ्रेस हुनु पऱ्यो, अनि त्यसपछि चाहिँ अब झाडुसाडु हानेर चाहिँ रुम क्लियर गरेर चाहिँ बस्नु पऱ्यो। त्यही हो अब आजको काम चाहिँ। अनि ओके भाइ, बस टोटल्ली नुहाएर पनि रेडी जस। अनि रुमसुम पनि साफ गरिसकेँ मैले चाहिँ। अनि एक्ज्याक्टली त्यति भोर पनि थिएन नि त, अनि झाडु मात्र हानेको मैले चाहिँ। अनि कोइल चाहिँ जलाएर राख्दैछु मैले चाहिँ, कोइल चाहिँ, अनि किनकि मच्छर नआओस् भनेर चाहिँ, त्यही कारणले चाहिँ कोइल सोइल जलाएर टोटल्ली रेडी भएर चाहिँ बसिरहेको छु म चाहिँ। अब चाहिँ त्यही हो, अब एकछिन पब्जी हान्नु पऱ्यो, बोर चाहिँ हटाउनु पऱ्यो नि त रुममा। चिसो पानी नुहाइदिएको पुरा कान दुखिरहेको छ यार, गरम पानी चाहिँ न रड त छँदैछ फेरि, अब पनि रड चाहिँ लगाइनँ कि मैले, रड चाहिँ यो छ फेरि है। अनि बाल्टी चाहिँ त्यहीँ छ, अनि त्यहाँ छ प्लग चाहिँ हाम्रो चाहिँ मैले चाहिँ लगाइनँ किनकि चिसो पानी नुहाउनु मलाई फ्रेस हुनु मन लाग्यो कि, त्यही भएर चाहिँ चिसो पानीले नै नुहाएको मैले चाहिँ। रुम पनि साफ भइसकेको छ। अब चाहिँ त्यही हो, एकछिन गेम सेम हान्नु पऱ्यो, अनि त्यसपछि दाइहरू आउँछ, खानासाना लिएर आउँछ, खानासाना खाने, फेरि त्यसपछि सुत्ने कुरा हुन्छ होइन। अनि टोटल्ली अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला होइन गाइस, होइन? त्यही हो। अनि जतिले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने please like and subscribe, don't forget to subscribe guys। ठिक छ, आजको लागि चाहिँ मैले यतितिर भ्लग चाहिँ इन्ड गर्छु, किनकि बाहिर जाने कुनै प्लान छैन क्या, त्यही भएर चाहिँ। अनि त्यही हो, टी सर्टहरू पनि तिन भाइ छ नि त, अनि तिन भाइकोलाई जसले लगाए नि पुग्छ कि, कहिले भाइको लगायो, भाइले मेरो लगाउँछ, दाइले मेरो, दाइको गरेर यताउता साटासाट गर्दा चाहिँ त्यतिकै यो चाहिँ भाइको फेरि भाइको लगाएर बसिरहेको म चाहिँ। त्यो चाहिँ त्यही हो। ठिक छ गाइस, आजको भ्लग चाहिँ यति नै। भेट्नेछु नेक्स्ट भ्लगमा। Bye bye, good night, take care guys, love you all। हस्, जय नेपाल।